त्यो सबै बाहुनहरू एकपट्टि लागेर पनि हुँदैन। एमाले लाए पनि काङ्ग्रेसै लाए पनि पत्तो चल्दैन, किनभने 2 करोड 15-20 लाख मूलवासी नागरिकले नचाहेपछि त्यो हुँदैन। किन अघि नै पनि हामीले कुरा गऱ्यौँ, अबको 21औँ शताब्दीको मूलवासी नागरिकहरू अब रैती बन्न आफ्नो मुलुकमा आफ्नो माटोमा उनीहरूले स्वीकार हुँदैन, स्वीकार गर्दैन। यदि महापुरुष अमर डाक्टर गोपाल गुरुङले राजा महेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो हैन, वीरेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो, ज्ञानेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो नि, त्यो एउटा महान अनि शक्तिशाली अनि दुर्लभ एउटा सुझाव गोपालले दिनुभएको थियो हैन, त्यो चान्चुने थिएन। अब त्यो कुरा नमानेपछि आज राजाहरूको हालत हैन देख्दैछौँ हामीले बारम्बार हैन। मूलवासी मङ्गोलहरूको आन्दोलन भयङ्कर बौद्धिकतामा आधारित छ, विवेकपूर्ण छ, शान्तिपूर्ण छ, मानव अधिकारलाई सम्मान गर्दै हैन आफ्नो हक अधिकारलाई स्थापित गर्नको निम्ति चाहिँ यो आन्दोलन चलाइएको हो, न कि कसैलाई मारेर हैन चाहिँ कसैको मानव अधिकार हनन गरेर हैन चाहिँ गुन्डागरी गरेर चाहिँ आन्दोलन चलाउने चाहिँ यहाँका भूमिपुत्र मूलवासी मङ्गोलको उद्देश्य होइन। इतिहासै यिनीहरूको चाहिँ लुट्ने हैन, तोडफोड गर्ने, मार्ने, षड्यन्त्र गर्ने हैन, अनि कब्जा गर्ने यिनीहरूको नीति हो। यो पहिले इतिहासदेखि यिनीहरू जब सदियौँदेखि यो र जुन राजावादीहरूको जुन आन्दोलनलाई मैले नजिकबाट हेरेँ हैन, उनीहरूको गतिविधि हेर्दाखेरि त्यो कहीँ पनि कतै पनि एउटा संवेदना भन्ने कुराहरू हैन, मानवीयता भन्ने कुराहरू हैन त्यहाँ देखिएन।
सदियौँदेखि हट्न सकेका छैन।
त्यो एकदमै टोटली त्यो के छ भने एउटा राक्षसीपन हैन, को मर्छ को मर्दैछ त्योसँग सरकार भएन, बस उनीहरूलाई कसरी हुन्छ उड्डन मचाउने हैन, अनि जनताहरूको नागरिकहरूको चाहिँ अब घर जलाउने, ज्यानधनको क्षति गराउने, बस उनीहरूको उद्देश्य त्यति नै हो। किनभने उनीहरूको सत्ता त्यसैमा आधारित रहेर आजसम्म टिकिरहेको हो नि त, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको, चाहे माओवादीको होस् हैन।
प्रेसिडेन्टज्यू, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
सन्चै हुनुहुन्छ?
मोटामोटी भन्नु पर्यो।
यतिखेर तपाईँ काठमाडौँबाट भर्खरै आउनु भएको छ, राजावादीको आन्दोलन पनि हेर्नुभयो होला काठमाडौँमा, नजिकबाट निहाल्नुभयो।
हजुर, हेरेँ मैले एकदमै।
यो यतिखेर एउटा चर्चा परिचर्चाहरू सुरु भएको छ कि वास्तवमा मङ्गोलहरूले आर्यहरूलाई चाहिँ देखिसहँदैन होइन, उनीहरूलाई चाहिँ खेद्नै पर्छ होइन, उनीहरूलाई चाहिँ गाली गलोच गर्नै पर्छ मङ्गोलहरूले भन्ने खालको टिप्पणी छ।
हजुर,
यो राजावादी र मङ्गोलको विचार चाहिँ यो आन्दोलन चाहिँ मा चाहिँ के फरक छ? जस्तै अब राजावादीहरूले यतिखेर भीषण आन्दोलन गर्यो, दुईजना त अब मान्छेको ज्यानै गयो होइन, त्यत्रो बिल्डिङहरू चाहिँ नष्ट भएको छ, भाटभटेनी लुटिएको छ, विभिन्न कम्पनीहरू त्यस्तै गरी तोडफोड भएको छ, गाडीहरू जल्यो। अब राजा जस्तै दुर्गा प्रसाई यतिखेर भागेका थिए, उसलाई पनि प्रहरी प्रशासनले भर्खरै भारतबाट पक्रेर ल्याएको छ। यो राजावादी र मङ्गोलको लडाइँ चाहिँ यो आन्दोलन चाहिँ मा चाहिँ के फरक, कस्तो खालको, कतिको कस्तो फरक हुन्छ?
प्रश्नको लागि धन्यवाद। जुन अब यो एउटा मङ्गोलको र एउटा आर्यको हैन आन्दोलनको सम्बन्धमा जुन महत्त्वपूर्ण क्वेसन्स गर्नुभयो, म के भन्न चाहन्छु भने यो आकाश र पतालको फरक छ है,
राजावादीको आन्दोलन र मङ्गोलको आन्दोलन।
आकाश र पतालको जति फरक छ, सुन र फलाम जतिकै फरक छ। किनभनेदेखि मङ्गोलहरूको जो आन्दोलन छ, यो आन्दोलन चाहिँ एकदमै बौद्धिक आन्दोलन हुन्छ, भइ पनि रहेको छ। किनभनेदेखि आर्यहरूलाई थाहा छ, गोपाल गुरुङले 1972देखि जुन आवाजहरू उठाउँदै आउनुभएको थियो त्यो चाहिँ एउटा वैचारिक क्रान्ति, बौद्धिक क्रान्ति, र मूलवासी मंगोल भूमिपुत्रहरूको निम्ति यो माटोमा नगरी नहुने, नउठाइ नहुने सवाल उहाँले उठाउनुभयो। र त्यो 1972देखि आजसम्मको मंगोलको आन्दोलनमा कहीँ कतै पनि महापुरुष अमर डाक्टर गोपाल गुरुङको अनुयायीहरूले एउटा ढुङ्गा पनि हानेको छैन। त्यस कारणले पनि म के स्पष्ट पार्न चाहन्छु भने यस देशका मूलवासी मंगोलहरूको जुन क्रान्ति छ हैन, आन्दोलन छ, यो धेरै बौद्धिक छ हैन, धेरै विवेकपूर्ण छ। किन यो यसरी चाहिँ गोपाल गुरुङले यो खालको चाहिँ एउटा आफ्नो अनुयायीहरूलाई यो खालको चाहिँ एउटा आन्दोलनको नेतृत्व गराउनु भयो, गर्न लगाउनु भयो भन्दाखेरि ढुङ्गा मुढा भनेको हैन, ढुङ्गा मुढा भनेको कमजोर मान्छेले उठाउँछ हैन, शक्तिशाली मान्छेहरूले बिचारै उठाउने हो। त्यसले गर्दाखेरि गोपाल गुरुङ एउटा शक्तिशाली मान्छे हुनुहुन्थ्यो। उहाँको मंगोल दर्शन, मंगोलवाद त्यसै आफैमा शक्तिशाली छ, सत्यतामा आधारित छ र गोपाल गुरुङको मंगोल दर्शनले विश्व मानव अधिकारलाई पनि सम्मान गर्छ हैन। त्यसले गर्दाखेरि पनि यो एकदमै उत्कृष्ट एउटा चाहिँ वैचारिक क्रान्ति मंगोलले गर्छ भने अर्कोतिर अब अर्को पाटोमा चाहिँ आर्यहरूको जुन आन्दोलन छ त यिनीहरूको चाहिँ के हो भने इतिहासै यिनीहरूको चाहिँ लुट्ने हैन, तोडफोड गर्ने, मार्ने, षड्यन्त्र गर्ने हैन, अनि कब्जा गर्ने यिनीहरूको नीति हो। यो पहिले इतिहासदेखि यिनीहरू जब सदियौँदेखि यो यिनीहरू, किनभने यिनीहरूको इतिहासले त्यही बताउँछ।
सदियौँदेखि
आर्यहरूकै एउटा विद्वानको रूपमा गनिने राहुल साङ्कृत्यायनले जुन पुस्तक लेख्नु भएको छ भोल्गा से गङ्गा हैन, त्यो भोल्गा से गङ्गामा स्पष्ट लेखिएको छ कि आर्यहरू लुट्दै लुटपाट गर्दै हैन, आतङ्क मच्याउँदै हैन आएका थिए भनेर चाहिँ उहाँले लेख्नु भएको छ। उहाँ आफै पनि आर्य हो नि त, ब्राह्मण समुदायको हो नि त। पछि उहाँ चाहिँ अब बुद्ध धर्मलाई उहाँले चाहिँ ग्रहण गरेपछि उहाँ एउटा बुद्ध धर्म सम्बन्धीको एउटा ठुलो एउटा विद्वानको रूपमा हैन विश्वले मान्छ उहाँलाई, आर्य समाजले पनि मान्छ। त्यसले गर्दाखेरि उनीहरूको के चाहिँ छ भने इतिहासलाई हेर्दाखेरि उनीहरूको पृष्ठभूमि नै त्यो खालको हो कि अमानवीय हैन, अमानवीय तरिकाले मानिसहरूलाई मार्ने अनि चाहिँ ज्यानधनको क्षति गराउने, षड्यन्त्र गर्ने हैन। त्यस कारणले गर्दा उनीहरूको अहिलेसम्म पनि त्यो चरित्र यथावतै छ। र जुन राजावादीहरूको जुन आन्दोलनलाई मैले नजिकबाट हेरेँ हैन, उनीहरूको गतिविधि हेर्दाखेरि त्यो कहीँ पनि कतै पनि एउटा संवेदना भन्ने कुराहरू हैन, मानवीयता भन्ने कुराहरू हैन त्यहाँ देखिएन।
हट्नु सकेको छैन।
त्यो एकदमै टोटली त्यो के छ भने एउटा राक्षसीपन हैन, को मर्छ को मर्दैछ त्योसँग सरकार भएन, बस उनीहरूलाई कसरी हुन्छ उद्दण्ड मचाउने हैन, अनि जनताहरूको नागरिकहरूको चाहिँ अब घर जलाउने, ज्यानधनको क्षति गराउने, बस उनीहरूको उद्देश्य त्यति नै हो। किनभने उनीहरूको सत्ता त्यसैमा आधारित रहेर आजसम्म टिकिरहेको हो नि त, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस् हैन, चाहे राजाकै होस् न। त यिनीहरूको त नीति के चाहिँ छ भने यहाँको बहुसङ्ख्यक मूलवासी मंगोल नागरिकहरूलाई त्रासमा चाहिँ राख्ने, त्यो खालको चाहिँ अब गुन्डागर्दी गर्ने हैन, ज्यानधनको क्षति गराउने, नागरिकहरूको उनीहरूको आफ्नो चाहिँ अब सम्पत्तिहरूलाई क्षति गराउने खालको जुन एउटा चाहिँ आर्यहरूको जुन उद्दण्ड छ त्यो एकदमै यो युग अनुसारको सुहाउँदो छैन। तर अब हामीले सुहाउँदो छैन भनेर के होइन, उनीहरूको त त्यो अघि नै हामीले कुरा गऱ्यौँ, इतिहासकालदेखि उनीहरूको चाहिँ एउटा यो एउटा वंशानुगत जस्तै सर्दै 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 आएको कुरा हो। त्यसले गर्दा उनीहरूलाई नागरिकप्रति पनि जिम्मेवारी छैनन्, देशप्रति पनि जिम्मेवारी उनीहरू छैनन्। जनताहरूको चाहिँ सम्पत्ति तोडफोड गर्ने त्यो जनताको सम्पत्तिसँग पनि उनीहरूलाई सरकार छैन, किनभने जसरी हुन्छ उनीहरूलाई तहस नहस पार्नु छ, तहस नहस पारेर आफ्नो स्वार्थ सिद्ध गर्नु छ र उनीहरूको चाहिँ सत्ताको आयु लम्ब्याउनु छ। त्यस कारणले गर्दाखेरि मूलवासी मङ्गोलहरूको आन्दोलन भयङ्कर बौद्धिकतामा आधारित छ, विवेकपूर्ण छ, शान्तिपूर्ण छ, मानव अधिकारलाई सम्मान गर्दै हैन आफ्नो हक अधिकारलाई स्थापित गर्नको निम्ति चाहिँ यो आन्दोलन चलाइएको हो, न कि कसैलाई मारेर हैन चाहिँ कसैको मानव अधिकार हनन गरेर हैन चाहिँ गुन्डागरी गरेर चाहिँ आन्दोलन चलाउने चाहिँ यहाँका भूमिपुत्र मूलवासी मङ्गोलको उद्देश्य होइन। त्यसले गर्दाखेरि आकाश र पताल जतिकै फरक छ, सुन र फलाम जतिकै फरक छ। आर्यहरूको जुन राजावादी होस् चाहे जुनसुकै होस्, उनीहरूको आन्दोलन र यहाँका मूलवासी मङ्गोलहरूले गर्ने आन्दोलनमा त्यति फरक छ।
यो के छ भन्दाखेरि नि, अब जुन अहिले वैचारिक आन्दोलन मङ्गोलहरूले गरिरहेछ होइन, वैचारिक आन्दोलन भोलि त सडकमै उत्रिने होला, आन्दोलन उतार्ने होला जनतालाई, त्यतिखेर त हुनसक्छ नि त।
अब यस्तो हुन्छ, त्यो त्यतिखेरको समयमा समयले कस्तो माग गर्छ होइन। मैले अरू मिडियामा पनि धेरैचोटि भनेको छु, मङ्गोलहरू अथवा यो देशका भूमिपुत्रहरू आतङ्क चाहँदैनन् होइन, आतङ्क चाहँदैनन् र उनीहरू आफ्नो मुलुकमा कुनै पनि नागरिकको ज्यानधनको क्षति होस् भन्न चाहँदैन होइन, चाहँदैन नि। तर यसो भन्दै गर्दाखेरि उही फेरि के भन्छ, यो बुद्धको नालन्दा विश्वविद्यालयमा बुद्धको शान्तिपूर्ण उसको जुन दर्शनलाई हतियार बनाएर आर्यहरू पनि त्यहाँ गएर नक्कली लामा बनेर हजारौँ हजार बुद्धका चेला चेला काटेको इतिहास छ नि त है। अनि नालन्दा विश्वविद्यालय जलाएको इतिहास छ नि त। त्यस्तो खालको परिस्थिति आयो भने त्यो अब त्यो युगको समय छैन अब होइन। अब एउटा गाला थाप्दा एउटा गालामा पड्का अर्को गाला थापिदिने समय रहेन होइन। त्यो भोलि गएर त्यो खालको परिस्थिति ननिम्त्योस् भन्ने चाहिँ हाम्रो अन्तरात्मादेखिको हाम्रो चाहना हो। तर त्यसो हुँदाहुँदै पनि उनीहरूले त्यो खालको गतिविधि गर्छन्, हामीलाई बाध्य पार्छन् भने त्यो त्यतिखेरको समयले बताउने कुरा हो। र
होइन, त्यति सजिलै राज्य त सुम्पिँदैन होला नि त खसारेले त्यति सजिलै लु गरी खाऊ, तिमीहरूकै देश हो, तिमीहरूकै पुर्खाले चलाएको देश हो, गरी खाऊ त भन्दैन होला।
त्यो त हामीलाई पनि थाहा छ त। त्यो त मैले के भन्छु भने नि, मैले फेरि म पनि तपाईँलाई फेरि के पनि भन्छु भने नि, जुन बल छ होइन उहाँहरूको कोर्टमा छ, आर्यको कोर्टमा छ होइन, कस्तो खालको चाहिँ खेल खेल्ने हो भनेर बुझ्नुभयो त। मैले अघि नै पनि भने, मङ्गोलहरू विश्वलाई थर्काउने, विश्वलाई जित्ने वीर मङ्गोलहरू हुन्। त्यसले गर्दा अब हामीले मानव अधिकारको सम्मान गर्दै, मानवताको सम्मान गर्दै होइन, हामीले आफ्नो माटोमा हाम्रो अधिकार मागिरहँदाखेरि त्यो खालको गतिविधि भयो भने त पनि विश्व जित्ने हातहरू त चुप लाएर बस्दैनन् पक्कै पनि। त्यही त मैले के भन्छु भने गोपाल गुरुङको अनुयायीहरू त्यति कमजोर पनि छैनन् होइन, र त्यति फेरि बदमास पनि छैनन् होइन, भयङ्कर बौद्धिक होइन, विवेकशील अनुयायी भएको कारणले गर्दाखेरि म के भन्छु भने हामीलाई थाहा छ, के थाहा छ भनेदेखि विपक्षले सजिलैसँग सत्ता सुम्पिन्छ भन्ने मलाई त्यो हामीलाई पनि विश्वास छैन। तर म तपाईँलाई स्पष्ट म के पनि पार्न चाहन्छु भने फेरि पनि यो तपाईँको मिडिया मार्फत, यदि महापुरुष अमर डाक्टर गोपाल गुरुङले राजा महेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो होइन, वीरेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो, ज्ञानेन्द्रलाई जुन सल्लाह दिनुभएको थियो नि, यदि उहाँहरूले त्यो गोपाल गुरुङको त्यो महान महान त्याग तपस्यासहितको एउटा पवित्र हैन, यो एकदमै चाहिँ एकदमै यो संसारमै नभएको हैन, भनौँ न यो चाहिँ एकदमै चाहिँ अब यो एउटा चाहिँ अनौठो हैन एउटा सुझाव उहाँले दिनुभएको थियो कि अब विश्वबाट चाहिँ राजतन्त्र उन्मूलन हुँदै गएको अवस्था छ, अबको नागरिकले राजतन्त्रलाई स्वीकार गर्ने अवस्था छैन र अबको नागरिक भनेको 21औँ शताब्दीको नागरिक भनेको रैती भएर बस्न चाहँदैनन्।
हो। हो। हो।
त्यसले गर्दा सरकार तपाईँले चाहिँ यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरेर तपाईँ मुलुकको पहिलो र आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। किनभने यो समय बाहुन छेत्रीलाई पनि राष्ट्रपति हुने उनीहरूको ढङ्ग छैन, बुद्धि छैन, होइन, पुग्दैन भने मङ्गोल त कता हो कता हो, होइन।
हो। हो।
तर भोलि समय आउला उनीहरू आफ्नो चाहिँ भएपछि हुनेछ, पालो पालो हुनेछ आफ्नो ठाउँमा। त्यो सुझाव सामान्य सुझाव थिएन, होइन।
हो। हो।
त्यो खालको सुझाव एकदम दुर्लभ सुझाव हो त्यो। र यदि गोपाल गुरुङले त्यो जुन दुर्लभ एउटा चाहिँ एउटा शक्तिशाली र एउटा सुझाव दिनुभयो राजालाई, यदि त्यो राजाले त्यो कुरो मानिदिनु भएको त्यो फेरि संसारकै दुर्लभ चिज बन्न सक्थ्यो, इतिहासमै दुर्लभ बन्थ्यो कि।
गोपाल गुरुङको सुझाव राजालाई पचेन।
यदि गोपाल गुरुङले भन्नुभएको कुरा राजाले मानिदिनु भएको भए गोपाल गुरुङले जुन भित्रदेखि चाहिँ एउटा सुझाव दिनुभयो त्यो राजाको लागि पनि राम्रो थियो, यहाँको नागरिकहरूको लागि पनि, सबैको लागि राम्रो थियो, होइन। त्यो त्यसले गर्दाखेरि यदि गोपाल गुरुङले जुन सुझाव दिनुभयो महेन्द्रलाई, त्यो महेन्द्रले कुरा मानेर चाहिँ उहाँले देशलाई लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता घोषणा गरेर आफू चाहिँ आजीवन राष्ट्रपति भइदिनु भएको भए, होइन, अहिलेसम्म राजाहरू नै राष्ट्रपति हुन्थ्यो होला सायद, मलाई लाग्छ।
हो। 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 हो।
र त्यो संसारमा दुर्लभ हुन्थ्यो के, किनभने संसारमा त्यस्तो इतिहास छैन नि त।
हो। हो।
राजाले आफ्नो राजगद्दी त्यागेर आफ्नो राजाले आफ्नो मुलुकलाई चाहिँ लोकतान्त्रिक गणतन्त्र अथवा सेकुलरिजम चाहिँ एकात्मक चाहिँ शासन व्यवस्थाबाट चाहिँ त्यसलाई चाहिँ जनताको चाहिँ लोकतन्त्र, जनताको चाहिँ हातमा चाहिँ त्यो राजनीतिक शक्ति फिर्ता दिएको संसारमा कहीँ पनि छैन। र ऊ आफूले फेरि त्यो लोकतान्त्रिक गणतन्त्र अर्थात् चाहिँ त्यो रिपब्लिकन राष्ट्र भइसकेपछि राष्ट्रपति राजा भएको इतिहास छैन नि त।
हो।
त्यो भइदिएको त त्यो संसारभरि पढाइ पनि हुन्थ्यो, पढाइ हुन्थ्यो नि त, संसारमा पढाइ पनि हुन्थ्यो, संसारमा त्यो कुरो चाहिँ अब भनौँ न एउटा हाजिरी जवाबमा पनि त्यो आउँथ्यो, के के हुन्थ्यो।
हो।
त्यो एउटा महान अनि शक्तिशाली अनि दुर्लभ एउटा सुझाव गोपालले दिनुभएको थियो, होइन। त्यो चान्चुने थिएन। अनि अहिले त्यसपछि आएर फेरि के गर्नुभयो, वीरेनलाई पनि त्यो दोहोऱ्याउनु भयो, ज्ञानलाई पनि त्यो दोहोऱ्याउनु भयो।
हो।
अब त्यो कुरा नमानेपछि आज राजाहरूको हालत होइन देख्दैछौँ हामीले बारम्बार, होइन। आज जनताहरूले नागरिकहरूले उनीहरूलाई अब होइन उनीहरूले जुन खालको चाहिँ अब जनतामाथि एउटा निर्ममभन्दा पनि निर्मम एउटा शासन पद्धति अप्नाएर यहाँको नागरिकहरूलाई चाहिँ नामले दामले ढोके धाक्रे बनाएर राखेको थियो, बाँच्न बाध्य पारेको थियो, होइन।
हो। हो।
त्यो त जनताले बिर्सिएको छैन।
हो।
र उनीहरूको दृष्टिकोणमा राजाहरूको चाहिँ जुन एउटा जुन सम्मान छ त्यो छैन है।
हो। हो।
अर्को कुरो म के भन्दैछु भने यही नै कुरा फेरि त्यही गोपाल गुरुङकै कुरा फेरि हामी आर्यहरूलाई भन्दैछौँ कि के भन्दैछौँ भने हामीले जुन कुरा उठाइरहेका छौँ गोपाल गुरुङको मङ्गोल दर्शन, मङ्गोलवाद मार्फत, होइन, कि शान्तिपूर्ण तवरले हामीलाई हाम्रो राष्ट्र, हाम्रो माटो, होइन, फिर्ता दियो हामीलाई, होइन।
हो। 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 हो।
फिर्ता दिएपछि मूलवासी मङ्गोल भूमिपुत्रहरूले मुलुकलाई संसारकै, होइन, एउटा उत्कृष्ट नेपाल, होइन, विशाल नेपाल, के अरे चाहिँ एउटा समृद्ध नेपाल, सक्षम नेपाल निर्माण गर्नेछ र त्यसको उपभोग तपाईँहरूले गर्न पाउनुहुनेछ।
हो।
हामीले यही भनिरहेको हो नि त बारम्बार।
हो। हो।
तर फेरि पनि त्यो राजाहरूले जुन प्रकारले अटेर गरेर गोपाल गुरुङको कुरा मान्नु भएन र आज जुन हालत छ, होइन, अहिले गोपाल गुरुङको अनुयायीहरूले आजको शासकहरूलाई जुन खालको हामीले गरिरहेका छौँ यो पनि उहाँहरूले मान्नु भएन।
हो। हो।
राजाकै पाराले हामीलाई हेप्ने नै चेप्ने नै हिसाबले जानुभयो भने त्यो जुन अघि नै तपाईँले भन्नुभएको छ सजिलै दिँदैन भनेर भन्नुभयो नि, दिँदैन हामीलाई थाहा छ, तर त्यो खेल अन्तिम हुनेछ, फाइनल हुनेछ।
हो।
अहिले उहाँहरूलाई एक्सक्युज पनि छ, करेक्सन गर्ने मौका पनि छ। तर भोलि गएर जब उहाँहरूले हामीले शान्तिपूर्ण ढङ्गले माग्छौँ, उहाँले हामीलाई कमजोर ठानेर पेल्नुहुन्छ, च्याप्नुहुन्छ, त्यसपछि आएर हामी बाध्य हुन्छौँ।
हो हो।
हामी बाध्य भएपछि हामीले चाहिँ नचाहँदा नचाहँदै पनि होइन हामीले विभिन्न उपाय अपनाउनु पर्ने हुन्छ।
हो हो
त्यो उपाय अपनाइसकेपछि त्यतिखेर उहाँहरूले लु हामीलाई चाहिँ माफ दिनुहोस् भन्दा त्यतिखेर माफ हुँदैन।
हो हो
त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनको अर्थात् मङ्गोलहरूको आन्दोलन, मङ्गोलहरूको चाहिँ जुन एउटा चाहिँ सङ्घर्ष बौद्धिकतामा आधारित छ होइन, विवेकपूर्ण छ होइन।
हो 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 हो।
त्यसले गर्दाखेरि हामी चाहिँ विश्व मानव अधिकारलाई पनि सम्मान गर्ने होइन, र चाहिँ जनता नागरिकहरूको पनि ज्यानधनको पनि भयङ्कर हामी चाहिँ चिन्ता गर्ने हाम्रो सङ्गठन हो।
हो। सुरक्षा गर्ने। यो के छ भन्दाखेरि अब देशमा यतिखेर राजा चाहियो भन्नेहरूको भिडहरू त बाक्लै देखियो। दुर्गा प्रसाईले राजा ल्याउँछु, राजाको चाहिँ ल्याउनुको लागि नेतृत्व गर्दा गर्दै उहाँ भाग्नुभयो, फेरि प्रहरीले पक्रिनुभयो। वास्तवमा राजावादीहरूको मुद्दा कस्तो छ? कमजोरी छ? यता राजा आउँछ यो तालले, यो तरिकाले कस्तो कमजोरी छ या बलियो लाग्छ तपाईँलाई यो समयमा चाहिँ?
यस्तो छ, अब यस्तो छ, म के भन्छु भने मोटामोटी 3 करोड जनता छ होइन यो मुलुकमा।
हो
3 करोड जनतामा मोटामोटी 2 करोड 15-20 लाख त यहाँको भूमिपुत्र छन् होइन।
हो हो
2 करोड 15-20 लाख चाहिँ यहाँका भूमिपुत्र मूलवासीहरू को राजा ल्याउनुपर्छ भन्ने विषय सवालमा उहाँहरूको उपस्थित छैन होइन।
हो हो
2 करोड 15-20 लाख नागरिकले चाहनुपर्छ।
हो
त्यो सबै बाहुनहरू एकपट्टि लागेर पनि हुँदैन, एमाले लाए पनि काङ्ग्रेसै लाए पनि पत्तो चल्दैन। किनभने 2 करोड 15-20 लाख मूलवासी नागरिकले नचाहेपछि त्यो हुँदैन।
हो
किन अघि नै पनि हामीले कुरा गऱ्यौँ, अबको 21औँ शताब्दीको मूलवासी नागरिकहरू अब रैती बन्न आफ्नो मुलुकमा आफ्नो माटोमा उनीहरूले स्वीकार हुँदैन, स्वीकार गर्दैन। त्यसले गर्दाखेरि त्यो 2-4 हजार मान्छे देखाउनुमा त्यो शक्ति होइन, त्यसलाई शक्तिको रूपमा हेरिँदैन होइन।
हो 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 हो
त्यसले गर्दाखेरि त्यो शक्ति होइन, त्यो त एउटा आरएसएसको पैसाको बलमा होइन, प्रति व्यक्ति 2000 3000 दिएर त्यो त बेरोजगार भएको हाम्रो चाहिँ युवा युवतीहरू ल्याएर त्यहाँ उफारेको मात्रै हो।
हो
त रियलमा त्यहाँ चाहिँ राजाको पक्षमा वकालत गर्ने त्यो चाहिँ अब पुरातनवादी सोच भएकाहरू होइन, जङ्गलीको सोच गर्नेहरू होइन, संसार कहाँबाट कहाँ पुगिसक्यो होइन, यो मुलुक नै अब लोकतन्त्र आएको नै अब 17, 18, 20 वर्ष भइसक्यो होइन। त्यसले गर्दाखेरि अझ पनि त्यो खालको चाहिँ उहाँहरूले सोच गर्नु भनेको त्यो जतिको मूर्खता र त्यो जतिको अविवेकीपन भनेको अरू केही पनि हुँदैन। किनभने मरेर आर्यघाटमा दाह संस्कार गरेको लास फर्किन्छ भनेर भन्नु र राजा फर्किनु भनेको त्यो जतिको मूर्खताहरू केही छैन। र उनीहरूको पछाडि लाग्ने 2-4 हजार मान्छे शक्ति होइन, त्यो जसको पनि हुन्छ त्यो होइन, जसको पनि पछाडि हुन्छ त्यो। त्यसले गर्दाखेरि त्यो राजावादीहरूको त्यो 2-4 हजारको हुललाई हामीले राजा ल्याउँछ ल्याउँछ भनेर चाहिँ त्यो भन्नु त हामी आफैले पनि त्यो त्यसमा समय खेरो फाल्नु हो।
होइन, लोकतन्त्रवादी गणतन्त्रवादीहरू तर्सिन त तर्सिए नि त होइन, प्रचण्ड तर्सिए, ओली तर्सिए, सबै राजा पक्षको विरुद्धमा आवाज उठाए, आन्दोलनै गरे।
होइन। यस्तो हुन्छ नि त, कस्तो यस्तो हुन्छ नि, यस्तो हुन्छ कि कस्तो हुन्छ भने अब गोपाल गुरुङले के भन्नुभएको छ भने राजतन्त्र चाहिँ हाम्रो चाहिँ मूल शत्रु हो होइन। र त्यो राजतन्त्र चाहिँ हाम्रो मूल शत्रु भएपछि त्यसलाई चाहिँ अब हामीले ढाल्नु मात्रै होइन, त्यसका चाहिँ अब कतै कतै त्यो जराहरू रहेको हुन्छ, त्यो पनि उखालेर फाल्नुपर्छ भन्नुभएको छ नि त होइन। त्यसले गर्दाखेरि त्यो अवशेषहरू हुन्छ नि, त्यो अवशेषहरू चाहिँ अब यसो मुना पलाउँदाखेरि अब त्यो तर्सिनु स्वाभाविक हो होइन। तर किन तर्सियो भन्दाखेरि त्यसको पनि कारण छ नि त। किन कारण छ भने अब ओलीले पनि अब देश लुट्ने काम नै गरेको छ, प्रचण्डले पनि देश लुट्ने भ्रष्टाचार गर्ने काम गरेको छ होइन। अनि चाहिँ अब शेरबहादुर काङ्ग्रेसले पनि अब सबै देश लुट्ने काम नै गरेको छ। अनि गल्ती गरेपछि तर्सिन्छ नि त, बाइचान्स आइहाल्यो भने त के हुन्छ, उनीहरू त भोलि त भागाभाग हुन्छ, भोलि त उनीहरू त चाहिँ भाग्न सक्ने भाग्छ, नभाग्ने त फेरि जेल पर्छ भन्ने खालको हिसाबले उनीहरू तर्सिएको मात्रै हो होइन। तर्सिनु स्वाभाविक हो, गल्ती गरिसकेपछि मान्छे तर्सिन्छ। तर त्यो एक खालको चाहिँ एउटा राजावादीको हुइम हो, त्यसले चाहिँ अब त्यो हामी यहाँका भूमिपुत्रहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास नगर्दा हुन्छ है। त्यसले गर्दा किन हामी 2 करोड 15 लाख नागरिकहरूले चाहनुपर्छ है।
यो एउटा कुरा एकदमै चर्चामा आउँछ के, राजावादीहरूले भन्ने गरेको कुरा के छ भन्दाखेरि लोकतन्त्रवादीहरूले देशमा भ्रष्टाचार गरेर गरेर देशलाई कङ्गाल बनायो, राजावादीहरूले मात्रै विकास गर्न सक्छ, राजाले एक्लो राजाले विकास गर्न सक्छ, भ्रष्टाचार गर्दैन, देशको माया गर्छ, देशलाई बचाउन अब राजै चाहिन्छ भन्छन्। वास्तवमा लोकतन्त्रवादीहरू चाहिँ भ्रष्टाचारी नै हो त राजाभन्दा?
अब यस्तो हो, बाहुन नि एक्जाम्पल है, एक्जाम्पल बाहुन आर्य न त ऊ लोकतन्त्रवादी हुन्छ होइन, न त ऊ गणतन्त्रवादी हुन्छ होइन, न त ऊ चाहिँ अन्य कुनै वादी हुन्छ, ऊ बस आर्यवादी हुन्छ। राजाले काङ्ग्रेसहरूलाई अथवा लोकतन्त्र भनेर एमाले माओवादीलाई भन्नु, फेरि अब यताको चाहिँ काङ्ग्रेस एमाले बाहुनले फेरि राजावादीलाई दोष लाउनु, त्यो के भन्छ नि एक आपसमा यहाँको बहुसङ्ख्यक नागरिकलाई एउटा चाहिँ एउटा अल्मलाउने होइन, फलानले फलान नराम्रो भन्ने, फलानले फलान नराम्रो भन्ने भन्ने एउटा चाहिँ त्यो उनीहरूको दिमाग भुट्ने एउटा खेल मात्रै हो।
दिमाग भुट्ने काम,
त यथार्थमा चाहिँ लोकतन्त्रवादी भने को भन्दाखेरि चाहिँ गोपाल गुरुङको सिद्धान्तमा हिँड्ने चाहिँ पक्का लोकतन्त्रवादी हुन्। अनि लोकतन्त्रलाई गाली गर्नु अथवा लोकतन्त्रले भ्रष्टाचार गर्नु भन्ने चाहिँ त्यो त्यसै पनि त्यो जनतालाई भ्रम पार्ने कुरा हो, जनताको दिमाग भुट्ने काम हो कि लोकतन्त्र असफलै रहेछ त, लोकतन्त्रमा त भ्रष्टाचार गर्दो रहेछ होइन। त लोकतन्त्रले त्यो भ्रष्टाचार गरेको होइन, बाहुनले गरेको नि त। चाहे काङ्ग्रेसमा हुँदा होस्, चाहे एमालेमा हुँदा होस्, चाहे राजावादीमा हुनेहरू जुन छन् बाहुनहरू, उनीहरू पनि भ्रष्टाचारी हुन् होइन। सूर्य थापाले कति पैसा चाहिँ युरोपमा लगेर आएको छ होइन। ज्ञान के अरे चाहिँ के भन्छ वीरेन्द्र र उसको परिवार चाहिँ ऐश्वर्यको नाममा कति कति होइन, अब कति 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 उनीहरूको नाममा पैसा छ, देश लुटिरहेको छ उनीहरूको चाहिँ, झन् उनीहरूको त परिवार छोरा छोरी भतिजा भतिजी के के उयो होइन। अनि राजाको पालामा कहाँनिर देश बनेको थियो त, कहाँनिर रोड थियो होइन, राजाको पालामा जनताहरूको जीवनस्तर कस्तो थियो होइन, त्यो कुरा हेर्नु पऱ्यो हामीले। त्यसले गर्दाखेरि त्यो एउटा जनताको एउटा मोटामोटी हाम्रो जनताहरू हाम्रो नागरिक अझै पनि राजनीतिक चेतनाभन्दा अलिकति टाढै छन्। त्यसले गर्दा हाम्रो मान्छेहरूलाई अझ पनि काङ्ग्रेस र एमाले माओवादी मिलेर राजालाई दोष दिने, राजावादीहरू फेरि यता काङ्ग्रेस एमाले माओवादीलाई दोष दिने, अनि एक आफू आफूमा चाहिँ घोचाघोच गर्ने मिलो मतोमा, अनि हाम्रो जनताहरूलाई हाम्रो नागरिकलाई चाहिँ भ्रममा पारिराख्ने र हाम्रो नागरिकहरूको भोट चाहिँ उनीहरूले लिइरहने, यो एउटा खेल मात्रै हो। त्यसले गर्दा म के भन्छु भने लोकतन्त्र आफैमा भ्रष्टाचारी होइन, व्यक्ति भ्रष्टाचारी हो है। अनि त्यसले गर्दाखेरि अब जब यहाँका चाहिँ खाँटी गोपाल गुरुङका एउटा अनुयायीहरू चाहिँ व्यवस्था परिवर्तन गर्न सफल भएर पुग्छन्, त्यसपछि उनीहरू चाहिँ लोकतन्त्रवादी हो है। त्यस कुरा
यो के छ फेरि राजै किन चाहिरहेछ यति धेरै के राजा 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 राजा?
त्यो त बार्गेनिङ हो नि, त्यो त बार्गेनिङ हो के।
ठिक छ लोकतन्त्र।
तपाईँलाई म के भन्छु भने त्यो त बार्गेनिङ गरेको पो त। त्यो राजा चाहिन्छ भन्ने कुरो त राजा आयो भने पनि अब खासै हामीलाई चाहिँ फरक पर्दैन, मङ्गोललाई चाहिँ फरक पर्दैन। किन फरक पर्दैन भने तपाईँलाई म फेरि पनि भन्छु, हामीले एउटासँग लड्ने हो होइन। फाइनल युद्ध त तपाईँ हाम्रो एउटासँग हुन्छ, चाहे यो काङ्ग्रेस एमाले माओवादी रहोस् चाहे राजा रहोस्, हामीले त्यो आखिर जो आए पनि जो शासक हुन्छ उसँग हामीले फाइनल युद्ध लड्ने हो होइन। त्यसलाई हामीलाई जो आए पनि हामीलाई सरकार भएन। तर पनि म के भन्छु भने यो एउटा राजा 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 भन्ने जुन खालको अहिलेको चाहिँ परिस्थिति आएको छ, यो चाहिँ काङ्ग्रेस एमाले माओवादीका भएका नेताहरूकै कमजोरी होइन, उनीहरूकै भ्रष्टाचार छ नि त, भ्रष्टाचार छ उनीहरूकै चाहिँ अब देशलाई चाहिँ एउटा अप्रगतितिर डोर्याउने त्यो कारणले गर्दाखेरि आज जनताहरू चाहिँ एकदमै निराशा भएर जनताले अनि चाहिँ राजै चाहिने रहेछ भन्न खोजेको पनि होला कतिले होइन। तर राजा आएर फेरि त्यो सुध्रिने चाहिँ होइन, राजाले फेरि त्यो सुधार्ने पनि होइन कि। त्यसले गर्दाखेरि त्यो एउटा जनताको चाहिँ अब यो आउँदा पनि भएन, त्यो आउँदा पनि भएन, अब आखिरमा राजै राम्रो छ कि भन्ने खालको एउटा त्यो एउटा माहौल बनेको मात्रै हो। तर यसको सबै कुराको दोष चाहिँ काङ्ग्रेस एमाले माओवादी लिनुपर्छ। यिनीहरूले नै अब यो भनौँ न उनीहरूको चाहिँ कार्यकर्ता पाल्नको निम्ति होइन देश लुट्ने होइन, नातागोता पाल्नको निम्ति देश लुट्ने, भ्रष्टाचार गर्ने होइन, राम्रो राम्रो मान्छेलाई फ्याल्ने होइन, जस्तो कुलमान घिसिङलाई फ्यालिदियो होइन, त्यो फटा ओलीको चाहिँ सालोलाई हाल्यो होइन। अब त्यहाँ कुलमान घिसिङको कार्यकालमा अब चाहिँ विद्युत प्राधिकरण कति नाफामा थियो होइन, अब त्यो उसको हातमा गयो, त्यो के साके त्यसको हातमा गयो, हितेन्द्र साके अब त्यसको हातमा गएपछि त्यो फेरि गएर चाहिँ घाटामा जाने हो।
हो हो हो। हितेन्द्र देव शाक्य। हो।
किन भन्दाखेरि त्यहाँ जम्मै उनीहरूको कार्यकर्ता भर्ती गरेर त्यो नाफाबाट जमेको पैसा चाहिँ उनीहरूले त्यो बाँडी खाने हो। त्यस कारणले गर्दाखेरि नागरिकहरूले अब यो एउटा चाहिँ जो आउँदा पनि एउटा नागरिकले सोचे जस्तो चाहे जस्तो होइन नभइदिएपछि एउटा त्यो चाहिँ एउटा आक्रोशको रूपमा आएको कुरा हो।
हो। हो।
तर यो चाहिँ अब साँच्चैको चाहिँ राजै चाहिन्छ भनेर चाहिँ उनी आएको पनि होइन।
हो।
मलाई चाहिँ मेरो विश्लेषण चाहिँ होइन, त्यो एउटा रिसको झोकमा जे पनि भन्छ नि मान्छेले होइन, आक्रोशको बेलामा जे पनि भन्छ नि त। अब त्यहीँ पनि अब राजावादीको उसमा पनि त त्यो कति इन्टरभ्यू पत्रकार लियो, किन आउनुभयो तपाईँ भन्दा खै मैले त साथीले बोलाएको होइन, त्यो धेरै छ त्यहाँ त्यसो आएकाहरू के धेरै धेरै धेरै।
हो हो। युवा जमात पनि धेरै देखियो। हो हो।
अनि कति युवा जमातलाई पैसा दिएर ल्याएको छ त्यहाँ फेरि होइन, आरएसएसको पैसा टन्नै छ त्यहाँ त। त्यसले गर्दाखेरि यो राजावादीहरूलाई त्यो भन्ने मौका चाहिँ राजावादीको राजाको पक्षमा उफ्रिन लाउनलाई चाहिँ दलहरूमा भएका नेताहरूको कमी कमजोरी गर्दा यो भएको।
अब दुर्गा प्रसाईलाई यतिखेर भर्खरै हिजो मात्रै प्रहरी प्रशासनले पक्रेको छ। अब भाग्दिन भन्ने, अब राजालाई ल्याएरै छोड्ने, हातैमै समाएर चाहिँ नारायणी दरबार छिराउने भन्ने व्यक्तिलाई हिजो प्रहरी प्रशासनले पक्रेको छ। अब यो जति पनि क्षति भएको छ नि आन्दोलनमा, त्यो आन्दोलनकारीहरूले बिहोर्ने हो कि नेपाल सरकारले? के लाग्छ तपाईँलाई यो विषय चाहिँ?
अहिलेसम्म त खोइ त्यस्तो इतिहासमा देखिएको छैन, किनभने मैले पनि 46 सालदेखि नै यताको आन्दोलन मैले सबै भोग्दै आएको हेर्दै आएको होइन। अहिलेसम्म त्यसरी चाहिँ आन्दोलनकारले चाहिँ अब त्यसो चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति दिएको त मलाई थाहा छैन होइन। त्यस कारणले नै यो देश बिग्रिएको कारण त्यो वास्तव हुनुपर्ने चाहिँ आन्दोलनमा जो जो सहभागी थियो होइन र कहाँ कहाँ क्षति भयो होइन, त्यो सबैको भरपाई चाहिँ आन्दोलनकारीले गर्नुपर्ने हो खास चाहिँ, साँच्चै भन्यो भने। किनभने कसै कुनै नागरिक निर्दोष नागरिकको चाहिँ दुःखले होइन मेहनतले कमाएको घर जलाइदिने होइन, उनीहरूको चाहिँ त्यो त एउटा मानवीय एउटा चाहिँ एउटा विवेकशील मान्छेले गर्ने काम त होइन नि त्यो त होइन, त्यो सिधै गुन्डागर्दी देखियो नि त।
हो हो।
त्यसले गर्दाखेरि अनि आन्दोलनको नाममा गुन्डागर्दी गर्ने, रिस उठेको मान्छे गएर घरमा आगो लगाइदिने, तोडफोड गरिदिने, यो त भएन नि। त्यसलाई म के भन्छु भने खास हुनुपर्ने चाहिँ आन्दोलनमा जो जो सहभागी छ उसले तिर्नुपर्ने तिराउनु पर्ने हो, त्यसपछि मात्रै त्यो खालको चाहिँ गतिविधि रोकिन्थ्यो जस्तो मलाई लाग्छ। तर अहिलेसम्म मैले हेर्दाखेरि आन्दोलनकारीले त्यसरी नागरिकहरूको चाहिँ त्यो जुन अब सम्पत्तिहरू नष्ट भएको छ त्यो तिरेको मलाई थाहा छैन। ल राज्यले पनि मलाई लाग्छ तिर्दैन होइन। उनीहरूको राज्यको पनि के चाहना हुन्छ भने नागरिकहरूलाई गरिब नै बनाइराख्नुपर्छ, नागरिकहरूलाई सक्षम र सबल बनाउनु हुँदैन। नागरिकहरूलाई सक्षम र सबल होइन आर्थिक रूपमा सम्पन्न भयो भने भोलि गएर टेर्दैन, उसलाई भोट दिँदैन होइन भन्ने कारणले के चाहिँ बहाना गर्ने त भन्दाखेरि यसरी चाहिँ हाम्रो मान्छेहरूलाई भएको अलिअलि जोडेको सम्पत्ति तोडफोड गरिदिने होइन, अनि त्यसपछि नष्ट गरिदिने, अनि उसलाई कमजोर बनाउने, अनि फेरि उसको कमजोर भएपछि उसैकोमा हजुर भन्दै लुर लुर गर्दै जाने भयो नि त।
हो हो। हो हो।
यो कुरा हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ गम्भीर विषय हो र आन्दोलनकारीहरूले कुनै पनि समयमा अबदेखि नागरिकहरूको निर्दोष नागरिक सम्पत्तिमा चाहिँ यसो गर्नु हुँदैन भन्ने चाहिँ एउटा त्यो नीति पनि बन्नुपर्छ मलाई जहाँसम्म लाग्छ है।
हो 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 हो
त किनभने अब निर्दोष मान्छेहरूको सम्पत्तिमा त्यसरी चाहिँ घर जलाइदिने, सम्पत्ति लुटिदिने होइन, अब त्यो चाहिँ दोकान लुटिदिने होइन, जस्तो भाटभटेनी लुट्यो त्यसरी होइन, 7-8 करोडको लुट्यो भन्ने कुरा त्यहाँ आएको छ होइन।
हो हो
त्यस्तो त्यो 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 आन्दोलन नै त्यो अब उद्देश्य एकातिर काम एकातिर भयो नि त होइन।
हो।
उद्देश्य
शान्तिपूर्ण आन्दोलन भइदियो भने यस्तो हुने थिएन होइन त?
हुँदैन, शान्तिपूर्ण आन्दोलन। तर अब त्यस्तै हो, त्यो त मैले भने त उहाँहरूको त्यो आन्दोलन नै शान्तिपूर्ण थिएन, उहाँहरूको त्यो एकदमै पूर्व योजना अनुसार गरेको हो कि त्यो सबै जति नै दोष लाए पनि होइन, प्रहरीलाई दोष लाए पनि जे गरे पनि त्यसमा चाहिँ म के भन्छु भने ठ्याक्कै म त त्यहीँ थिएँ नि त, ठ्याक्कै त्यो घरको मुनिबाट चाहिँ त्यो के अरे त्यो उनीहरूको स्टेज बनाउनुको कारण के त होइन, उहाँ बिचमा बनाउनुपर्छ नि त होइन होइन, बिचमा भने अब उनीहरूको मान्छे धेरै आउने भनेर भनेको छ, अनि त्यो चाहिँ उनीहरूको स्टेज चाहिँ त्यो चोसोमा बनाएको हुन्छ घरको पनि, त्यो त सबै उनीहरूको ग्रान्ड डिजाइन हो कि।
हो हो
त्यसले गर्दाखेरि यो उहाँहरूको चाहिँ शान्तिपूर्ण आन्दोलनको योजना थिएन, उहाँहरूको ग्रान्ड डिजाइन थियो। किनभने राजावादीहरू भनेको मण्डले हो, चाहिँ इतिहासलाई हेर्ने भने पञ्चायतकालदेखि नै अब मण्डलहरूको गतिविधि, राजा ज्ञानेन्द्रको गतिविधिहरू होइन, त्यो एउटा पत्रकार अझै जिउँदै हुन्छ, एउटा आँखा चाहिँ त्यो विकास गुरुङ भन्नेले त्यो मण्डलेको हो नि त त्यो गुन्डा होइन, अनि त्यो सुत्रिया ठाउँमा बिहान गएर गोली हानेर मारेको खास त, तर आँखा लाग्यो, आँखा मात्रै फुट्यो, मान्छे बाँच्यो होइन, त्यो पत्रकार अझै जिउँदै हुन्छ।
हो
त्यस्तो मण्डलहरू हुन्। त्यसले त्यतिखेरको समयमा राजाहरूको समयमा हाम्रो छोलीहरू त्यो शनि हनी भन्नेहरूलाई होइन पोखरामा लगेर बलात्कार गरेर मारेका, त्यो कति राजाहरूको त राजाको त समयको त त्यो कुरै छोडिदिन्थ्यो त्यतिखेर त तपाईँ हामीले कहाँ बोल्न पाउँछ, यसरी बोल्नै दिँदैन थियो होइन। जे भन्यो उसले जे भन्यो त्यही त्यही हो, त्योभन्दा अरू बन्द, जिउ हजुर मात्रै गर्ने हामीले।
राजाकालमा राजाले जे भन्यो त्यो
त्यसले गर्दाखेरि अब त्यो दाम राख्ने, खुट्टा ढोक्ने, के अरे सिधा अनुहार नहेर्ने, सुरुक्क यस्तो गरेर फर्केर जाने हो।
बोल्नु पनि पाइएन।
त्यसले गर्दाखेरि यी यस्ता चाहिँ गतिविधि गर्नेहरू चाहिँ पूर्व योजनाअनुसार शान्तिपूर्ण आन्दोलन होइन यिनीहरूको चाहिँ
तर त्यो खालको राजा अब नआउला, त्यस्तो खालको त्यो गतिविधि गर्ने खालको राजा, लोकतान्त्रिक राजा आउला नि त।
होइन। अब राजा कुनै होइन अब कुनै पनि प्रकारको राजा आउँदैन। लोकतन्त्रमा कहाँ राजा हुन्छ, त्यो त फटाइ कुरा, त्यो ठट्टा गरे जस्तो कुरा हो नि त्यो त होइन। त्यसले गर्दा लोकतन्त्रमा राजा कहिले पनि हुँदैन। र म के भन्छु भने एउटा एनालाइसिस गर्दाखेरि, विश्लेषण गर्दाखेरि के हुन्छ भने अब यो जुन नेपाली सेना छ नि, दायाँ बायाँ गऱ्यो भने नेपाली सेनाले दायाँ बायाँ गर्न सक्छ नि त, त्यो कुराहरू पनि विश्लेषण गर्नुपर्ने हुन्छ होइन। तर नेपाली सेनाले पनि त्यति सजिलो दायाँ बायाँ गर्न मिल्दैन। किन मिल्दैन भने विश्व समाजले दिँदैन होइन। किनभने नेपालको हालत यो छ, अर्काको अगाडि हात नफैलाइ खान पाउने स्थिति छैन, देश आर्थिक रूपमा डामाडोल भएर डुबेको छ, अर्काकै भरमा बाँचेको छ। अब ठ्याक्क विश्व त अब विश्व समाज त अब लोकतान्त्रिक गणतन्त्र रिपब्लिकन छ होइन, अब विश्वले राजतन्त्र मन पराउँदैन होइन।
हो हो
कुन जुनसुकै रूपको राजनीतिक के अरे राजा मन पराउँदैन, चाहे एक्टिभ होस् चाहे चाहिँ अब त्यो सेरेमोनियल होस्, कुनै पनि प्रकारको राजा उनीहरूले अब स्वीकार गर्दैन। अब आर्मीले त्यो खालको चाहिँ चलखेल गरेर ट्याक्क ल्याइदियो भने त अनि देश चाहिँ यहाँ त फेरि नाकाबन्दी लाग्छ, अनि त्यो आर्मी पनि टिक्दैन त्यसपछि फेरि।
हो हो।
त्यस कारणले गर्दाखेरि यो धेरै विश्लेषण गर्दा यो सम्भव छैन। र।